चाहिँ ब्लास्ट हुन्छ। लो ह्याप्पी बर्थडे, लो ह्याप्पी बर्थडे, यसरी नै सालो साल है। हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान।
एक दिनको मेरो चाहिँ छेउमै ड्युटी परेको थियो र एक दिनको म्यानेज पाएर चाहिँ म आएको र भोलि चाहिँ हामी ड्युटी जानुपर्छ र फाइनली मेरो
र यी साथीहरू, यी अब चाहिँ हामी यहाँ यी मोमो बनाउँदैछौँ है। यहाँ चाहिँ सब्जीको न्युटेलाको मोमो बनाउँदैछ यहाँ।
आज चाहिँ भाइको पिटी टेस्ट हो है भाइ। यो चाहिँ हो लिचीको बोट। कुन चाहिँ जग्गामा नि केटा र केटीको नि घुमाउरो कपाल हुन्छ?
एकपल्ट अलिकति मात्रै, 5 मिनट।
कुन जग्गामा नि केटा र केटीको घुमाउरो, अब के हुन्छ, घुमाउरो कपाल हुन्छ?
कुरा गर्दा त त्यो तपाईँको अलिकति छाडा छाडा पनि सुनिन्छ, होइन? तर एक्चुअलमा चाहिँ
बदम। ओहो। र लस्सी चाहिँ बनाइदियो। यसो गरौँ।
हेलो एभ्रिवान, नमस्ते, ज्वजलपा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान कुक्स एन्ड फ्यामिली भ्लगमा। र आशा गर्छु साथीहरू सबजना राम्रै हुनुहुन्छ होला भनी र हामी पनि राम्रै छौँ। र साथीहरू, अहिले चाहिँ मैले यो हाम्रो भ्लग चाहिँ इभिनिङबाट स्टार्ट गर्दैछु है। र इभिनिङबाट स्टार्ट गर्दैछु, कारण चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ मेरो हस्बेन्डको ड्युटी चाहिँ इलेक्सनले गर्दाखेरि कन्टिन्यू बाहिर परेको परेको छ है। र यिनीहरू चाहिँ हिजो एक दिनको लागि चाहिँ आज आएको छ र भोलि चाहिँ उसको बर्थडे हो। तर अफसोस, भोलि ऊ फेरि बिहानै बाहिर ड्युटी जाइहाल्छ, त्यसले गर्दाखेरि हामी उसको बर्थडे सेलिब्रेट गर्नु सक्दैनौँ है। र त्यसैले गर्दाखेरि चाहिँ आज अहिले चाहिँ बिचरा अब उसले भनेर हामीले मोमो बनाइदिँदैछु र उयो गर्दैछु है। र हेर्दै जानुहोस् के कस्तो हुँदै जान्छ है। र यो भ्लगले चाहिँ अब उसले नै सम्हालेर जानेछ। र अहिले चाहिँ ऊ दिदी पनि यस्तो अवस्थामा ऊ पनि आइसकेको छ। र साथीहरू, हेर्दै गर्नुहोला।
हाई गाइस, फाइनली म चाहिँ घरमा आइपुगेँ है। I am very happy. मेरो चाहिँ के भने एक दिनको, मेरो चाहिँ छेउमै ड्युटी परेको थियो र एक दिनको म्यानेज पाएर चाहिँ म आएको र भोलि चाहिँ हामी ड्युटी जानुपर्छ। र फाइनली मेरो घरमा आउँदाखेरि चाहिँ मेरो श्रीमती, मेरो वाइफले मेरो लागि के बनाइदिँदैछ? मोमो बनाइदिँदैछ है। अब भोलि गयो भने चाहिँ सायद म 3-4 दिन चाहिँ अब फेरि बाहिरको बाहिरै होला। त्यो कहिले त्यहाँबाट चाहिँ कहिले हेडक्वार्टर आयो हुन्छ, कहिले घर आउँछ थाहा छैन मलाई। अब त्यहाँ इलेक्सन चल्दैछ, त्यही कारण चाहिँ एकदमै बिजी छ है। यता चाहिँ हाम्रो मेरो सिस्टरले यता मोमोहरू प्याज काट्दैछ, बिचराले एकदमै दुःख काट्दैछ है। र यस्तै हो, अहिले चाहिँ म एकछिन बाहिर निस्केको है। र हाम्रो एक दुई सामान छ, यो सपिङहरू गर्नु छ। र अब एकछिनमा आएर चाहिँ तपाईँहरूलाई फेरि म भेट्छु है। Till then, bye.
र साथीहरू, अहिले चाहिँ अब टाइम पनि निकै बितिसक्यो र हामी चाहिँ यहाँनिर मोमो बनाउँदैछु, तपाईँहरूलाई हेर्नु सक्नुहुन्छ। र यी साथीहरू, यी अब चाहिँ हामी यहाँ यी मोमो बनाउँदैछौँ है। यहाँ चाहिँ सब्जीको न्युटेलाको मोमो बनाउँदैछ। यहाँ दिदीले बेल्दैछ, म बनाउँदैछु। यहाँ हाम्रो रिबा नानी पनि आएको छ हो। यहाँनिर आन्टी पनि आउनुभएको छ, बिचरा हद्दु गरेर हैरान भइरहेको छ। सबैले आफ्नो आफ्नो काम गर्दैछ है। र यस्तै हुँदैछ, देखाउँदै जान्छु तपाईँहरूलाई। बाहिर चाहिँ रात परिसक्यो, निकै टाइम पनि भइसकिसक्यो, अन्धकार छ, यस्तै छ, चल्दैछ साथीहरू।
A few minutes later.
Guys, finally momo चाहिँ रेडी भयो है। मोमो चाहिँ रेडी भयो। मोमो रेडी भयो। अब चाहिँ मोमो टेस्ट गर्ने हामी। घरको मोमो चाहिँ एकदम घरको मोमो टेस्टी।
The next morning.
Good morning, Ripu. Good morning, Rima. र यो भ्लग चाहिँ अब
11
अब घर परिवारसँग सेलिब्रेट गर्नु पाउँदिनँ होला, किनकि म चाहिँ आज आइपुगेँ है, यहाँबाट अलिक टाढै छ। र आजको ब्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ, केटाहरूसँग मजाको गफहरू हुनेवाला छ है। सबैले मजाले हेरिदिनुहोस् होला। अन्त यदि हाम्रो च्यानललाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब चाहिँ प्लिज गरिदिनुहोस् होला है। र यस्तै कन्टेन्टहरू, एकदम राम्रो राम्रो कन्टेन्टहरू हामी आउँदै गर्छौँ, प्लिज सपोर्ट चाहिँ गरिदिनुहोस् होला। र हेर्दै जाउँ दिनमा के के हुने रहेछ है। अहिले चाहिँ मेरो भाइ रेडी हुँदैछ है। आज चाहिँ भाइको पिटी ड्रेस हो है। भाइ, के गर्छ स्कुलमा आज?
हजुर।
पिटी हुन्छ?
हुन्छ।
कस्तो पिटी गराउँछ?
खेलाउँछ।
ए खेलाउँछ, गेम्सहरू खेलाउँछ? त्यो खेल्नु चाहिँ खेल्नु, तर चोटहरू चाहिँ नलगाउनु नि फेरि। ल, अल the best. चत्तर चत्तर।
खुसी छ नि।
ए लास्ट डे भएर स्कुलको फेरि अब समर भेकेसन सुरु भएको है। ल बेलुका भेटौँ ल, मेरो त ढिलो हुन्छ होला हो।
म चलाउँछ
ल बर्थडे सेलिब्रेट गर्नुहुन्थ्यो नि, बर्थडे सेलिब्रेट गर्नुहुन्थ्यो नि, के गर्नु अब, गएको ड्युटी पऱ्यो है। छिटो ढिलो भएपछि आज तिमी सबसे लास्ट हुने रहेछ स्कुलमा।
A few minutes later.
Guys, र आज मेरो बर्थडे थियो है। र मुमाले चाहिँ हिजो नै मलाई गिफ्ट दिएको छ है, दुइटा गिफ्ट। यसमा चाहिँ मुमाले बिचरा सर्ट ल्याइदिएको रहेछ है। ल thank you मुमा for such a beautiful gift है। र अहिले चाहिँ नानी पुऱ्याएर है, अब चाहिँ एकछिन म तयारी हुन्छु, त्यहाँबाट फेरि म निस्किने हो केटाहरूलाई भेटेर। अहिले चाहिँ म घरबाट निस्केँ अब ड्युटीको लागि। पर चाहिँ मेरो साथीहरू पर्खिरहेको छ गाडीमा, अब गाडीमा चढेर चाहिँ हामी जाने हो। अहिले चाहिँ म बोट लाइन पनि आइपुगेँ है। र मैले यता मेरो यता पार्क सेक गर्दै अब चाहिँ एकछिनमा गाडी आउँछ, उयो एम्टी हो, एकछिन गाडी आउँछ, त्यहाँबाट चाहिँ हामी निस्किने। ल म्याउ म्याउ, ल म्याउ बढ्यो। हजुर आइपुग्यो केटाहरू है।
ड्युटी थिएन आज त अभिषेकको।
यस मर्निङ दा।
Morning, good morning. आज कति तारिक हो आज?
हँ बोल्दैन।
आज कति तारिक हो?
हेर्नुहोस् है, यो चाहिँ हो लिचीको बोट, हाम्रो बोट लाइनको। र चाहिँ एक दुईवटा लिची छाडिदिउँ। ल लिची यति पाकिसकेपछि ए राम्रो लिची जम्मै भइरहेको छ यता। दुइटा चाहिँ खाइदिउँ न, दुइटा हौ दुइटा। हजुर होइन, अस्ति त गुलियो थियो, दुइटा मात्रै।
यो घामले भेटेको चाहिँ अलिकति रातो हुँदो रहेछ कि, भित्रभित्रको चाहिँ हरियो।
ए हजुर, बोट लाइनको लिची फर्स्ट लिची टेस्ट गरौँ। दामी मिठो भयो, गुलियो भएछ। त्यो चाहिँ नेचुरल, केही मिक्स छैन है, दामी।
A few minutes later.
म क्वेसन सोध्छु कि त्यसको तपाईँको राइट जवाब दिनुभयो भने नि तपाईँलाई आज डल्लै मेरोबाट खानासँग ल। तर यो ट्रिकी क्वेसन है, तर नराम्रो नसोच्नु नि। ल अहिले चाहिँ मेरो दाजु भेटेँ है, प्यारो दाजु, मेरो दाजु सङ्गीता, सङ्गीतालाई चाहिँ क्वेसन सोध्दैछु हो। अघि मैले हिँडिदिइहालेको छु तपाईँलाई होइन, तपाईँलाई सोध्छु होइन, जस्ट ट्रिकी क्वेसन है। तर
भन न।
कुन चाहिँ जग्गामा नि केटा र केटीको नि घुमौरो कपाल हुन्छ?
घुमर।
घुमौरो भने के भन्ने मैले अघि? कर्ली।
कली कपाल हुन्छ, उयसमा हुन्छ, काखीमा हुन्छ।
अरू
अरू त्यो कपालमै हुन्छ, टाउकोमै हुन्छ नि।
होइन, म तपाईँलाई एन्सर भन्छु होइन।
उयसमा हुन्छ, के पो नल्ली खुट्टा उयसमा हुन्छ नि, के भन्छ त्यसलाई?
साँच्ची नै? लक गर्नु, लक गर्नु हो कि होइन? लक गर्नु।
यो नली यस्तो यस्तो उयसमा।
यसमा खुट्टामा?
के अरे त्यो? खुट्टामा।
ए, फाइनल एन्सर हो। ल, सन्जिताको अब एन्सर तपाईँ सुन्नुभयो, यसको चाहिँ म जवाब लास्टमा दिन्छु है। र सन्जिताको कन्फर्म भयो, जवाब पनि कन्फर्म भयो। अब यही क्वेसन म बाहुल भएर सोध्छु अब। अब नि यदि तिमीले त्यसको राइट जवाब दियो भने नि, राम्रो छ, सिधा क्वेसन है त्यो, नराम्रो होइन, सिधा जवाब दियो भने नि तिमीलाई म अब वेट के अरे बेलुका यता होइन यता।
अब भिडियो
यता, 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 सुन न, कसम भनेको अब त्यसको राइट जवाब दियो भने चाहिँ खानापिना सबै मेरोबाट आज तिमीलाई ल। सुन सुन सुन, ट्रिकी क्वेसन है। कुन कुन जग्गामा नि केटा र केटीको नि घुमाउरो कपाल हुन्छ?
किन? किन टाउकोमा पनि हुन्छ नि?
तिम्रो जवाब भन न म।
टाउकोमा।
अन्त अरू?
अरू थाहा छैन मलाई।
यता राम्रो भन्यो।
म थाहा छैन मलाई।
अरू
अब के के लु सोध्छु त?
म त्यसको एन्सर भने तिमी छक्कै पर्छ, राम्रो सिधाको एन्सर छ।
कपाल।
अन्त अरू?
त्यो फिल्ला, त्योतिर खुट्टातिर।
दुईवटा भन नि त। कहाँ पछि पछि लगेको?
पछि।
बाबुलाकोमा हामीले फाइनल एन्सर भेट्यो है। लास्टमा चाहिँ सबैलाई म जवाब दिन्छु के चाहिँ रहेछ भनेर। अन्त तपाईँलाई एउटा के क्वेसन सोध्छु ल म, यता आउनु न।
अब काम नपारेर के हो?
आउनु न।
एकपल्ट अलिकति मात्रै, 5 मिनट।
5 मिनट हो।
5 मिनट पनि
आउनु न।
मेरो खुट्टा देखाउनुको लागि।
ए सुन्नु न, कस्तो सचिन भाइको कुन जग्गामा नि केटा र केटीको घुमाउरो, अब के हुन्छ, घुमाउरो कपाल हुन्छ?
अब कुरा गर्दा त त्यो तपाईँको अलिकति छाडा छाडा पनि सुनिन्छ होइन, तर एक्चुअलमा चाहिँ
अन्त त्यसको जवाब राम्रै छ।
त्यही त घुमाउरो माने कुनै पनि चिज घुमेको होइन त, धेरै चिजमा हुन्छ नि त घुमेको। जस्तो अब जस्तो यता कुखुली कोकेलामा घुमेको हुन्छ होइन, जस्तो केटाको घुमेको हुन्छ, केटीको हुन्छ। अब भन्नु चाहेको चाहिँ के हो त्यो सही चाहिँ अब हामी
कुन जग्गामा चाहिँ तपाईँले भन्नुहोस् न, कुन चाहिँ जग्गा भन्नुहोस् न त भाइ तैँले।
अब घुमेको त मैले भने त
जस्तै कपाल भयो।
पुरुष जातिको कपालमा त्यति घुमेको हुँदैन, कपाल प्रायः स्ट्रेटै हुन्छ, सिधै हुन्छ। अब घुम्नु चाहिँ कोकिलामा घुमेको हुन्छ होइन, र पुरुषको त्यो हिसाबमा र स्त्रीको चाहिँ हिसाबमा अलिकति घुमेको हुन्छ।
यस्तो दामी जवाब दिन्छ सचिन दाले चाहिँ है। मैले यही एक्सपेक्ट गर्थेँ तपाईँबाट चाहिँ कुनै जवाबलाई पनि तर नराम्रो उसले चाहिँ होइन, एकदम पोजिटिभ वेले चाहिँ प्रेजेन्ट गर्छ है सचिन दाले। तर मान्नु चाहिँ मानेको थिएन, आउनु हो अहिले। अब त्यसको एन्सर चाहिँ तपाईँलाई म कुन जग्गामा चाहिँ म तपाईँले सुन्नुभयो क्वेसन राम्रो, त्यसको एन्सर चाहिँ म तपाईँलाई लास्टमा दिन्छु ल।
हुन्छ।
लु आज हाम्रो केटाहरू चाहिँ यता अफिसबाट चाहिँ उहाँ चाहिँ आधी बाटोमा झर्दैछ। यहाँबाट चाहिँ हामी 50-60 किलोमिटर जाने। अस्तिको त बिटिङ त हामीले जितेको थियो त, खुवाउँदैनौ?
ओ यहाँ छ 150 रुपियाँ छ नि, 150 रुपियाँ निकाल्नु तपाईँ किन्नुहुन्छ।
150 रुपियाँ छ भन्दै त अब।
त्यसको खिलाउँछु नि।
Promise, promise is promise.
म प्रमिस गरेको छु नि।
Promise is promise.
खिलाउँछु। त्यो प्रमिस भन्दैन त्यसलाई।
यस्तो गरेको छ नि त हामीसँग, यस्तो गरेको छ नि त तिमीले।
त्यसलाई प्रमिस पनि भन्दैन, बिटिङ पनि
होइन, त्यो 50 रुपियाँ चाहिँ उसलाई फर्काइदिनु कि 100 रुपियाँ चाहिँ खाजा।
हुँदैन, म खिलाउँछु, आफै खिलाउँछु।
होइन, त्यस्तो त्यो होइन, हामीले यस्तो गरेको छ नि त, नगरेको भए चाहिँ एउटा कुरा हुन्थ्यो। र हामी चाहिँ ड्युटी भेन्यू आइपुग्यो है। अब चाहिँ गर्ने ड्युटी गरेर चाहिँ तपाईँहरूलाई अहिले भेट्छु म। बदम? हँ? के त बदम? ओहो, यता चाहिँ यसरी बदम हुँदो रहेछ, काँचो बदम सुकाउँदैछ घाममा। ए, बदमको खेती हुँदैछ यहाँ चाहिँ पुरा। आम्मामा। र मलाई चाहिँ यता गरम लागेर म यो खाँदैछु यता लस्सी।
सर, भन्नु त, भन्नु त।
कम कम। एकदमै डरले गरम छ, आम्मामा, हेर्नु कति। र लस्सी चाहिँ बनाइदियो। टेस्ट गरौँ। ड्युटीमा आएको छु है, यहाँ ड्युटीमा बसेको 1-2 घन्टा बाद भात खोजेको, भात चाहिँ एउटा पनि छैन यहाँ।
बर्थडेको दिन पनि यसरी भोकै यहाँ चाहिँ। अब चाहिँ यता लस्सी खाएर चाहिँ जाने हो। गरम हेर, आमाम गरम। चिनी कम्ती खाऊँ भनेको नि त। यो हो नि यो लस्सी त। Yes, yes. Test गर्नुहोस्, टेस्ट, टेस्ट, टेस्ट कस्तो रहेछ? दामी। Happy birthday to me. खाना पाउँदैन भनेको थियो र फाइनली हामीले चाहिँ दुईजनाको लागि चाहिँ खाना पायो। के के छ भने यो त के के होला त? भेज हो तँलाई, अन्डा होला। गरम हेर, लाइट पनि छैन सानो। गरमले हेर्ने, पसिना हेर्ने, आम्बो कसरी खाने यस्तो गरममा। हैट, आम्मामा।
A few minutes later.
र गाइस, हाम्रो चाहिँ भर्खर ड्युटी तुऱ्यो, यही जाँदैछु सामान लिएर। केटाहरू चाहिँ गाडीभित्र पुगिसकेछ। अब जाँदैछु, थाकेर हत्तु कति। त्यो पनि आज कालो सर्ट लगाएको बिजोग आज। आम्मामा, भिड हेर यहाँ। हत्तु। तर यो ट्रिकी क्वेसन है।
भन न।
ल, कुन ठाउँमा नि केटाहरूको र केटीहरूको नि अब कपाल हुन्छ नि, त्यो चाहिँ कर्ली हुन्छ?
कुन ठाउँमा? कर्ली? कपाल होइन, कपाल।
कपाल जिउको बडी पार्ट नि अब, अरू पनि हुनसक्छ नि अब। टु, ठिक, ठिक, थ्री। तपाईँको माथिबाट त्यो एन्सर घुम्दैछ। घुङ्रेलो बाल, घुङ्रेलो बाल। अरू, अरू, अरू पुरै अप्सन छ त अब तपाईँको। अरू एटलिस्ट भन्नुहोस् अब, सकेको छेउछेउ आयो भने म छेउछेउ आयो भनिदिन्छु। भन्नु न।
अब हाततिर पनि, हाततिर पनि हुन्छ।
हाततिर। अन्त त्यति? अरू जग्गा छैन?
त्यसले भिडियो बनाउँदा
होइन, यो राम्रो जवाब छ यसको। म यो नि, यो ब्लग नि तपाईँले राम्रो हेर्नुहोस् कि, म यो ब्लग तपाईँलाई पोस्ट गरिदिन्छु कि। लास्टमा चाहिँ ब्लगको जुन चाहिँ कमेन्ट सेक्सनमा हुन्छ नि, त्यसमा चाहिँ एन्सर हुन्छ, बुझ्नुभयो यसको?
Curly hair.
त्यसलाई नेपालीमा कन्भर्ट गर्नुहोस् त।
घुङ्रेको, घुङ्गुरिएको बाल।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नेपाली त्यो भन्नु। कहाँ हुन्छ? कुन ठाउँमा चाहिँ हुन्छ? केटाकेटीहरूको कुन ठाउँमा हुन्छ? हँ? अब त्यसको जवाब ठिकै छ, अब रुली दाले जवाब दिइहाल्यो है। त्यसको जवाब चाहिँ म पठाइदिन्छु ल तपाईँलाई ल। फाइनली गाइस, अहिले चाहिँ म घर आइपुगेँ है, एकदमै थाक्यो। बिहान त पेन्टहरू लगाएर थियो, अहिले चाहिँ हाफ प्यान्ट लगाएर आएको छु गरमले गर्दा। एकदमै थाक्यो, हत्तु भयो दिनभरि आज। पुङ्दाकोबाट गिफ्ट आइपुग्यो है। अब चाहिँ यसलाई एकछिनमा अनबक्सिङ गर्ने हामी, के रहेछ भनेर है। आज एकदमै थाक्यो म चाहिँ, एकदमै थाकेर विरक्तै भइरहेको छु म। एकछिनमा केक काटौँ, गति हेर्नु मेरो। गाइज है, दिनभरि थाकेर चाहिँ म घर आइपुगेँ र घर आइपुग्दा चाहिँ मेरो वाइफले मेरो लागि सानो बिचराले केक एरेन्ज गरिदिइरहेको रहेछ है। मैले त सोचेको पनि थिइनँ, दिनभरि थाकेर गइरहेको बेलामा यो एक्सपेक्टेसन गरेको थिइनँ, तर thanks to Ruby, my son है, बिचराले एरेन्ज गरिदिइरहेको रहेछ। अब चाहिँ हामी सानो केक काट्ने।
र साथीहरू है, अहिले चाहिँ अब हामीले बुवाको बर्थडेको केक काट्न आँटेको।
र अब यो चाहिँ एक्कासी उयो भएर, किनभने ऊ चाहिँ ड्युटी गएको थियो, आउँछ आउँदैन थाहा पनि थिएन हो। फेरि आएर चाहिँ हामीले यहाँ गेट टुगेदर सानो सेलिब्रेसन गर्दैछु, देखाउँछु तपाईँहरूलाई। ल, यहाँ चाहिँ हामीले चाहिँ अब सानो इमर्जेन्सीमा केक लिएर आएको। यो चाहिँ ब्लास्ट हुन्छ। लु, happy birthday to you, happy birthday to you, happy birthday dear बुवा। तिमीलाई पनि खुवाइदिनुपर्छ त हौ।
रिमालाई चाहिँ खान्छौ रिमान तिमी?
खान्छु चेरी।
मेरो छोरालाई पनि
तिमीलाई त चेरी मन पर्दैन होइन?
ह्याप्पी।
बर्थडे।
खुवाइदिनु न।
ए।
मेरो बर्थडेको उसको पछाडि।
ल, न त। माइको। लु, ह्याप्पी बर्थडे। यसरी नै सालो साल है जन्मदिन मनाउनु पाऊ, मेरो बुढा सुस्वस्थ रहोस्, राम्रोसँगले ड्युटी
खटोस्। तिमीलाई वर्षभरि पुनः दिनु पाऊँ है।
गिफ्ट चाहिँ मैले हिजै दिइसकेको छ यो दुइटै। यहाँ सर्ट थियो, अन्त यहाँ पनि गिफ्ट चाहिँ मैले हिजै दिइसकेको यो है। ए, यस्तै छ, चल्दैछ। र भेनाहरू चाहिँ आज आमाहरूलाई चाहिँ हामीले उयो गरेन, एक्कासी अब ढिलो भइसकेको थियो, 9 बजिसकेको थियो, त्यही भनेर चाहिँ आमाहरूलाई चाहिँ बोलाउनु पाइनँ। आमाहरूसँग पनि अब भोलितिर फेरि सेलिब्रेट गराइ हुन्छ है। यस्तै छ है साथीहरू, अब खाना पकाउनु जानु पर्यो।
Thank you everyone है। र आशा गर्छु तपाईँहरूलाई आजको भ्लग है एकदम मन पऱ्यो होला भनेर। अन्त जुन चाहिँ मैले क्वेसन सोधेको थिएँ केटाहरूलाई, त्यसको चाहिँ जवाब चाहिँ मेरो कमेन्ट बक्समा छ है, हेर्नुहोस् होला। त्यो एकदमै नराम्रो क्वेसन चाहिँ होइन, तपाईँले त्यो नराम्रो नसोच्नु होला, राम्रै क्वेसन हो। त खालि अब त्यो केटाहरूको जस्ट माइन्ड डाइभर्ट गरेर त्यो नराम्रो सुनेको मात्रै हो, जस्ट अब त्यति नै हो। र आशा गर्छु है हाम्रो सानो च्यानललाई तपाईँले माया दिनुहुन्छ भनेर, र मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। Till then, take care, bye bye.